बालेन सर मेयर हुँदाखेरि दुनियाँ फुटफाटको के अरे जनताहरूको रोजीरोटी खोसे, डालो बोकेर हिँड्नुलाई पनि समातेर घोप्ट्याइदिने।
तपाईँको पनि घोप्टाइदियो?
होइन, मेरो माना ट्रक लगे, रत्नपाटतिर हिँड्न दिएनन्, बाटो हिँड्न पनि।
तपाईँको टोकर लगे है? ए
अनि अब यस्तै छ हजुर, गरी खान नपाइने भयो। अब
होइन, बालेन त राम्रो मान्छे, यसैलाई भोट दिनुपर्छ भनिरहेका छन् त धेरैले।
यो हजुर अहिले त अब
त्यो सत्य होइन?
होइन, सत्य होला, तर हामी निउखा के अरे गरी खाने श्रमिकको लागि चाहिँ भएन।
ए ए
अहिलेदेखि होइन, परम्परादेखि नै बाहुन कुमाईले घुमाएको देश हो क्या यो।
ए
उहाँलाई चाहिँ लगे, उहाँको शर्तमा छिर्न सक्नु भएन, छोडिदिए, अनि आफ्नो ठाउँमा आउनुभयो
ए ए ए
र आफ्नै खुट्टामा उभिएर लड्छु भनेर आँट्नु भएको छ।
हर्कसम्म चिन्नुहुन्छ?
चिन्छु होइन, अस्ति यहाँ आमसभामा देखेको।
ए किन? यदि बालेन शाहले जित्नुभयो र प्रधानमन्त्री बन्नुभयो भने कस्तो होला यो मुलुक?
यो मुलुकको विषयमा त म भन्न सक्दिनँ हजुर, अब तानाशाही रूपमा जाला,
ए तानाशाही होला।
तानाशाही रूपमा जान्छ।
काठमाडौँ महानगरपालिकामा उहाँले जुन मेयरको कार्यकारी मेयरको भूमिका निभाउनु भएको छ नि, त्यो हिसाबले पनि त अब मेयर हुँदा त्यस्तो गर्नुभयो, अब प्रधानमन्त्री हुनुभयो भने यस्तो गर्नुहुन्छ होला भन्ने एउटा मनमा त केही होला नि तपाईँको।
हजुर हो, त्यही हो हजुर। अब
भनेपछि बालेन शाहले जित्यो भने झन् दुःख पाइन्छ।
धन दुःख पाइन्छ
कसरी यो चाहिँ
हजुर। अब त्यो गरिबको लागि चाहिँ तल रोजीरोटीको व्यवस्था, रोजगारको व्यवस्था जबसम्म जुन मान्छेले बुझ्दैन नि, त्यो मान्छेले तलको मान्छेलाई हुने गरेर संविधान बनाउँदैन।
बनाउँदैन?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
नमस्कार हजुर, हजुरको नाम?
नमस्कार, मेरो नाम हिमबहादुर बस्याल हो, मेरो घर रामेछाप।
हिमबहादुर बस्याल।
हजुर
ए के बदाम बेच्नुहुन्छ?
हजुर, बदाम बेच्छु हजुर। यो के अरे बदाम बेचेको 20औं वर्ष भयो हजुर।
ए 20 वर्ष भइसक्यो है?
यही डालोको भरमा चाहिँ यसो के अरे हामीले छोराछोरी पढाउने, अब बालबच्चा पाल्ने गरी अहिलेसम्म गरिरहेको छ हजुर।
ए हजुर। ए ए दिनमा कतिको बेच्नुहुन्छ?
दिनमा ठेगानै हुँदैन हजुर, 500देखि 1000, कहिले 200-400 नि भयो भने सन्तोक गर्नु पऱ्यो
500देखि 1000कै बिक्री हुँदाखेरि कति नाफा कमाउनुहुन्छ?
हजुर। त्यो चाहिँ नाफा चाहिँ त्यति भनेको हजुर, व्यापारको ठेगाना हुँदैन
ए नाफा चाहिँ त्यति? ए 500देखि 1000सम्म ए व्यापार अनुसार। ए राम्रै हुने रहेछ।
हजुर। ठिकै छ।
चुनाव लाग्यो अरे त।
चुनाव खोइ आयो भन्छन् हजुर, हाम्रो लागि त अब के अरे बिहान बेलुका पेट पाल्नको लागि डालै बोकेर हिँडिया छ। त्यही पनि अब डालो बोकेर पनि खान नपाइने भनेर बालेन सर मेयर हुँदाखेरि दुनियाँ फुटफाटको के अरे जनताहरूको रोजीरोटी खोसे, डालो बोकेर हिँड्नुलाई पनि समातेर घोप्ट्याइदिने।
तपाईँको पनि घोप्टाइदियो?
होइन, मेरो माना ट्रक लगे, रत्नपाटतिर हिँड्न दिएनन्, बाटो हिँड्न पनि।
तपाईँको टोकर लगे है? ए
अनि अब यस्तै छ हजुर, गरी खान नपाइने भयो। अब
होइन, बालेन त राम्रो मान्छे, यसैलाई भोट दिनुपर्छ भनिरहेका छन् त धेरैले।
यो हजुर अहिले त अब
त्यो सत्य होइन?
होइन, सत्य होला, तर हामी निउखा के अरे गरी खाने श्रमिकको लागि चाहिँ भएन।
ए ए
अब ठुला बडा खानदानवाला उहाँसँग पछि लाग्ने के अरे पार्टीहरू
मालपानीहरू जस्तो, मालपानीले अस्ति 8 करोडको गाडी दियो अरे नि त उपहार,
गाडी दियो, अनि त्यस्तै त्यस्तै मान्छेहरूलाई होला हजुर।
उहाँको लागि ठिक हो।
यो अब उहाँको पालामा
श्रमजीवी जो तपाईँहरू श्रमजीवी हुनुहुन्छ होइन, गरी खाने माने हुन्छ, मजदुरी गरेर खानुहुन्छ, त्यस्ता लागि बालेन होइन।
हजुर हजुर, अब होइन कसरी भन्नु हो, कसरी भन्नु। अब नियम हरेक राष्ट्रमा हुन्छ, हरेक ठाउँमा हुन्छ। ठाउँमा पुगेपछि म गएँ नि त्यो नियम पालना गरेर चलाउनु पर्छ। तर साह्रै गरिबको रोजीरोटी खोस्ने गरेर चाहिँ बेरोजगारै हुने गरेर चाहिँ नियम लागू गर्नु हुँदैन थियो।
होइन, त्यो तपाईँको नियम लागू गरे पनि विकल्प दिनु पर्थ्यो।
विकल्प केही दिएर गर्नु पर्थ्यो
यसो गर उसो गर यो ठाउँमा गर होइन।
हजुर।
गर्नु पर्थ्यो। अब त्यो चाहिँ के अरे हाम्रो लागि चाहिँ
होइन, तपाईँको यस्तो हो, अब फुटपाथमा यसरी बेचिहिँड्नु, फुटपाथमा गाडा ठेलागाडा राख्नु, फुटपाथमा पसल राख्नु, त्यो हेर्दाखेरि सुन्दरता लागि राम्रो त छैन।
हजुर
तर त्यो हटाउनको निम्ति पहिला देशलाई समृद्धि बनाउनु पर्यो, हरेक जनतालाई चाहिँ के अरे तपाईँको सम्पन्न बनाउनु पर्यो।
हजुर
जनता सम्पन्न सुखी बनिसकेपछि होइन, किन चाहिँ फुटपाथमा दोकान राख्थे र? त्यसलाई त देशको जिडिपी बढाउनु पर्यो, देशको आर्थिक उन्नति गर्नु पर्यो, देश धनी हुनु पर्यो, अनि सरकारले जनतालाई सेवा सुविधा दिन सक्नु पर्यो होइन।
हजुर हजुर
त्यसपछि त्यो फुटपाथमा हट्छ होइन। देश गरिब छ, देशले जनतालाई सेवा सुविधा दिन सक्दैन होइन।
हजुर
त्यो कारणले बाध्यताले चाहिँ तपाईँ बदाम बेचेको हो नि होइन र?
बाध्यतै हो। म अहिले 69 वर्ष लागेँ हेर्नुहोस्, अब रहर त कसरी हुनु र, आनन्दले छोराछोरीले कमाएको खाएर आरामाइसले बस्ने बेला छ।
तपाईँ रहरले बदाम बेचेको हो त?
अब त्यही अलिकति बाध्यतै भएर नि गरेको हजुर,
त्यही त, रहरले त कोही गरिँदैन।
रहरले त गरिँदैन।
अब तपाईँको नजरमा ठ्याक्कै नढाँटी आज भन्नुहोस् त, बालेन कस्तो मान्छे?
बालेन हजुर अब सानैदेखि सुखमा हुर्केको र गरिबको चाहिँ के अरे पिरमार्गहरू बेदाहरू नबुझ्ने मान्छे जस्तो लाग्यो मलाई।
धनी मानिको चाहिँ ठिकै होला होइन।
हजुर, धनी भनी सर्वसाधारण
उनी त फेरि तपाईँ हामी जस्तो आम मान्छे भेट्न सकिँदैन, बोल्न सकिँदैन नि, बालेनसँग त आफ्नो कुरा समस्या राख्न सकिँदैन नि।
बालेनसँग चाहिँ त्यो मेयर कति वर्ष हुनुभयो, 3 वर्ष होइन, 3.5 वर्ष कुनैले पनि के अरे हामी जस्तो सर्वसाधारणले भेट्न सकेन।
3.5 वर्ष जति
त्यहाँ आवश्यक परेर भेट्छु भन्दा पनि पाइएन।
पाइँदैन, पाइँदैन। अनि भेट्नै
नेता भनेको त हजुर अब गल्लीदेखिको के अरे बाटा सडक पेटीदेखिको माथि के अरे सम्मको चाहिँ के अरे सम्पर्क र चाहिँ एउटा चाहिँ सम्पर्क र चाहिँ एउटा परिचयको रूपमा चाहिँ हिँड्नुपर्ने राजनीति पार्टी हिँड्नुपर्नेमा उहाँ चाहिँ के भनेदेखि आफ्नो शासक मात्रै भएर बसिदिनु भयो।
हो हो होइन, सुन्नु न,
अब अहिले पनि बालेनलाई चाहिँ के अरे फोन गऱ्यो भने हामीले सकिँदैन भेट्न, उहाँका हजारौँ मान्छेले उठाउँछन्, त्यो दिँदै दिँदैन। त्यस्तो मान्छेलाई
अब भेट्नै पाइँदैन, बोल्नै पाइँदैन भने आफ्नो समस्या कसरी राख्ने, आफ्नो गुनासो कसरी सुनाउने होइन?
आफ्नो सके कसरी सुनाउने, कसरी त्यहाँ पुग्ने, कसरी जनताको
अब आफ्नो गुनासो सुनाउनै सकिँदैन भने सुन्नु न, कसरी हामीले चाहिँ परिवर्तनको महसुस गर्ने होइन, राहतको महसुस कसरी गर्ने?
उहाँ चाहिँ कसरी जनताको माझमा आउने
नेता भनेको त, नेता र जनता भनेको त तपाईँको एक अर्काको परिपूरक हो नि होइन।
हो।
जनताले भोट दिएर जिताउँछ नेतालाई, नेताले फेरि त्यो जनतालाई सेवा सुविधाको निम्ति पहल गरिदिनु पर्यो होइन, काम गरिदिनु पर्यो।
हजुर हजुर
अब बालेन जस्तोलाई चाहिँ भेट्नै सकिँदैन भने होइन, कसरी आफ्नो समस्या सुनाउनुहुन्छ तपाईँहरूले, हामीले कसरी सुनाउने होइन?
हजुर हो।
तपाईँको विचारमा चाहिँ साँच्चीकै अहिले यसो विचार गर्दाखेरि नेता चाहिँ साँच्चीकै नेता जस्तो चाहिँ को लाग्छ अहिलेको अवस्थामा?
खोइ हजुर अहिलेको अवस्थामा अब संसारै के अरे उज्यालो पार्ने कुनै पार्टीको कुनै के अरे सरकारको पाला पनि नसक्ने संसार उज्यालो पारिदिने मलाई चाहिँ जित्नु होला नहोला, भोलि प्रधानमन्त्री हुने त जसको जस, अब के हुन्छ उहाँको अवस्था, मलाई चाहिँ कुलबहादुर घिसिङ नै ठिक लाग्यो, कुलमान घिसिङ।
कुलमान घिसिङ। ए कुलमान घिसिङ चाहिँ ठिकै छ अहिलेसम्म।
उहाँलाई चाहिँ के अरे सर्वसाधारणले भेट्न सक्ने, केही अब फोनसोन गर्दा पनि लाग्ने, यो राष्ट्रको तल्लो वर्गदेखि माथिसम्मको चाहिँ परिचय लिन सक्ने र चाहिँ सेवा दिन सक्ने चाहिँ यो देशको लागि त उहाँ नै हो जस्तो लाग्यो सर।
ए तर उहाँले पनि पटक पटक गल्ती गर्नुभयो अरे भन्छ नि त, कहिले राजसभासँग मिल्नुभयो, फेरि उता के के गर्नुभयो होइन। अहिले चाहिँ तपाईँको एउटा राष्ट्रिय परिवर्तन पार्टीसँग एकता गर्नुभएको छ।
यो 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 भन्ने हजुर अहिलेदेखि नै होइन, परम्परादेखि नै बाहुन कुमाईले घुमाएको देश हो क्या यो।
ए
उहाँलाई चाहिँ लगे, उहाँको शर्तमा छिर्न सक्नु भएन, छोडिदिए, अनि आफ्नो ठाउँमा आउनुभयो
ए ए ए
र आफ्नै खुट्टामा उभिएर लड्छु भनेर आँट्नु भएको छ।
हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छु होइन, अस्ति यहाँ आमसभामा देखेको,
ए कस्तो लाग्छ उहाँ चाहिँ?
उहाँको बानी बेहोर थाहा छैन, बोलीचाली र चाहिँ राष्ट्रको लागि चाहिँ यसो गर्छु उसो गर्छु भनेर भन्नुभयो होइन। पहिला त हामीले नदेखे, उहाँहरूले खै गरेका काम पनि प्रष्ट थाहा छैन मलाई, यहीँ सुनाउनु भएको हो।
उहाँले गरेको कामहरू थाहा छ तपाईँलाई? ए ए भनेपछि सामाजिक सञ्जाल खासै हेर्नुहुन्न?
2 करोड अह म उहाँले यो यस्तै बोक्छु हेर्नु सानो।
उहाँले ए हो, त्यही भएर थाहा नभएको। अब हर्क साम्पाङले कुनै ऐस आराम भोग विलासको जीवन जिउनु भएन मेयरमा हुँदा पनि होइन, सधैँ तपाईँहरू जस्तै भुइँ मान्छेसँग नै बसेर खानुभयो, गुन्द्रीमा, चट्टाइमा, भुइँमा, बगरमा बसेर खानुभयो।
हो
42 किलोमिटर टाढाबाट पानी कसैले नसकेको, ब्रिटिस सरकारले पनि नआँटेको, जबकि धरानमा घोपा क्याम्प थियो त्यतिखेर, ब्रिटिस वेलफेयर सुन त छ अहिले पनि, तर त्यो पहिला त अझै सम्पन्न तरिकाको थियो, पछि पोखरा सर्यो होइन त्यो अफिस। त्यो अफिस हुँदा पनि ल्याउन नसकेको, नआँटेको 42 किलोमिटर टाढाबाट चाहिँ पानी, खानेपानी ल्याएर धरानमा खुवाउनु भयो। त्यो पनि सरकारको 1 रुपियाँ बजेट नलिकन जनतासँग चन्दा मागेर, त्यो पनि 98 दिनमा, 98 दिनमा श्रमदान गरेर, श्रमदान गराएर, जनतासँग सहयोग मागेर 42 किलोमिटर भनेको कति थाहा छ तपाईँलाई? यहाँदेखि काठमाडौँदेखि कुलेखानीभन्दा टाढो पर्छ।
टाढा पर्छ।
त्यति टाढाबाट पानी लिएर खुवाउनु भयो, त्यो पनि अक्करको भिर पहराबाट पानी ल्याउनु भयो होइन।
अब हजुर हो यो कुरा चाहिँ ठिक हो हजुर। त्यो छोटो
तपाईँको उहाँले सम्मान मात्रै खोलाको बगरलाई मोहर बनाउनु भयो।
छोटो हजुर, छोटो हिसाबमा गरौँ हजुर, म पनि व्यवहार लिएर हिँड्ने मान्छे।
हजुर हजुर।
अब खास गरी हामीलाई हेर्नुहोस् भेट्न अब के अरे अब 4 घन्टा 5 घन्टामा चाहिँ के अरे गर्नुपर्ने काम छ, कोही आपद विपद परेको छ त्यहाँ जनता गयो भने 10 दिन लाग्ने, 10 महिना लाग्ने खालका नेता हामीलाई चाहिएन। हामीलाई हामीसँग रिझ्ने भिज्ने माथिदेखि तलसम्म चाहिँ के अरे को विचार जनताको दुःख बुझ्ने नेताहरू चाहिन्छ। अरू केही धेरै भनेर काम छैन हजुर।
अब जस्तै झापा 5मा, अहिले झापा 5मा क्या, झापा 5मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनाव लड्नको निम्ति, भिड्नको निम्ति चाहिँ बालेन शाह झापा 5 पुग्नु भएको छ होइन।
चुनाव हजुर हजुर हजुर।
के जित्ला झापा 5बाट?
खोइ हजुर त्यो त्यहाँको त थाहा छैन हजुर।
तपाईँको मनको कुरो हो
अब खास
होइन, मनले के भन्छ? जित्छ जित्दैन होला भन्छ, के भन्छ?
खास अब के भन्ने, अहिलेको जनता होरेमा लाग्छन्,
हो अरे भाइ,
अब एकै दिन चाहिँ देशै खरानी भयो, त्यस कारणले अब यो भन्न सकिँदैन हजुर।
भयो भयो भन्न सकिएन। यदि बालेन शाहले जित्नुभयो र प्रधानमन्त्री बन्नुभयो भने कस्तो होला यो मुलुक?
यो मुलुकको विषयमा त म भन्न सक्दिनँ हजुर। अब तानाशाही रूपमा जाला,
ए तानाशाही होला।
तानाशाही रूपमा जान्छ।
काठमाडौँ महानगरपालिकामा उहाँले जुन मेयरको, कार्यकारी मेयरको भूमिका निभाउनु भएको छ नि, त्यो हिसाबले पनि त अब मेयर हुँदा त्यस्तो गर्नुभयो, अब प्रधानमन्त्री हुनुभयो भने यस्तो गर्नुहुन्छ होला भन्ने एउटा मनमा त केही होला नि तपाईँको।
हजुर हो, त्यही हो हजुर। औ यो
सुख पाइएला बालेनले देशको नेतृत्व लिनुभयो भने?
होइन, अब उहाँहरूका नजिकका मान्छेले पाउलान्। अब समस्त जनताहरूले चाहिँ नियम कस्तो बन्छ, तलको मान्छेको चाहिँ पिरमार्ग नबुझिकन बन्छ, नियम बनियो भने हामी झन् दुःख पाउँछौँ। अब
भनेपछि बालेन शाहले जित्यो भने झन् दुःख पाइन्छ।
झन् दुःख पाइन्छ
कसरी यो चाहिँ
हजुर। अब त्यो गरिबको लागि चाहिँ तल रोजीरोटीको व्यवस्था, रोजगारको व्यवस्था जबसम्म जुन मान्छेले बुझ्दैन नि त्यो मान्छेले तलको मान्छेलाई हुने गरेर संविधान बनाउँदैन।
बनाउँदैन बनाउँदैन। ए
अनि त्यही अनुकूलले मैले कुरा गरेर चाहिँ के अरे ऊ गरेको हो हजुर, अड्कल गरेको अनुमान हजुर हो
अटकल एउटा अनुमानको विचार न हो। अब देशमा प्रधानमन्त्री को बन्ला त तपाईँको हिसाबले?
हजुर।
यसो
यो मलाई म भन्न सक्दिनँ हजुर। अब डालो बोक्ने मान्छे अब जसलाई भोट दियो त्यही बन्छ।
जसलाई भोट त्यसले भन्छ है। ए भोट हाल्नु त जानुहुन्छ गाउँमा?
भोट त 2-4 दिन अगाडि नै जान्छु
ए भोट चाहिँ हालिन्छ। अब कसलाई हालिन्छ भन्ने कुरो त त्यो आफ्नो कुरो हो होइन, आफ्नो इच्छाको कुरो हो, यहाँ भन्ने कुरो भएन, तर मनमा त छ।
हजुर। हो भएन, मनमा छ।
ल ल हजुर, अब बदाम बेच्दै हुनुहुन्छ, तपाईँको बदाम धेरै बिक्री होस् आजको दिनमा, शुभ होस्।
हस् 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 हस्।
धन्यवाद हजुरलाई।